नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास र आम जनताका प्रतिक्रियाहरू कार्यक्रममा लिँदै आएका छौँ। विशेषतः पछिल्लो समय नेकपा एमालेलाई अत्यधिक मत थियो, तर त्यो अत्यधिक जनताको अभिमतलाई नेकपा एमाले र तत्कालीन रूपमा रहेको नेकपाले चाहिँ बचाउन नसक्दा आज नेकपा एमालेको सबै प्रदेशबाट पत्ता साफ भएको छ। अर्थात् यो शब्द भनिरहँदा यो अन्यथा लाग्न सक्छ, अर्थात् उहाँहरू सत्तामा भएको कुनै प्रदेश छैन, अब सबै प्रतिपक्षमा सत्तामा शून्य नेकपा एमाले। यो हविगत नेकपा एमालेका अध्यक्ष एवं पार्टी सभापति रहनुभएको केपी शर्मा ओली र त्यसै गरी चाहिँ पार्टीभित्रको अन्तर्विरोध, अन्तर्कलह र यसको बावजुद यो परिस्थिति आयो र पार्टी विभाजन, पार्टीलाई अदालतले दुई किताबमा पुर्याइदियो, पार्टीभित्रको अन्तर्विरोध, नेकपा एमाले फुट्यो र फुटेपछि यतिखेर चाहिँ नेकपा एमाले बालुवाटारबाट बालकोट र प्रत्येक प्रदेशबाट चाहिँ सत्ताबाट च्युत हुनुपर्ने परिस्थिति बन्यो। कसको कारणले? नेकपा एमालेका अध्यक्षको कारणले। उहाँले आफूलाई प्राप्त भएको जनमत र पार्टीभित्रको विवादलाई मिलाउन सक्नु भएन। तितो यथार्थ यही हो। तर यसका पछाडि कैयौँ कारणहरू हुन सक्छन्। पार्टीभित्र कलह गर्ने, किचलो गर्ने, भागभन्डा खोज्ने, विभिन्न किसिमका चाहिँ काम गर्न अवरोध गर्ने जो चाहिँ पार्टीका नेताहरू प्रचण्ड होस् या माधव कुमार नेपालको कारणले उहाँलाई असहज बन्यो होला। तर पार्टीको अभिभावक र जिम्मेवार व्यक्ति भएको कारणले उहाँले मिलाउनु पर्थ्यो। तर भलै यतिखेर नेकपा एमालेको सरकार भने खसिसकिसकेको छ, तर यतिखेर के नेकपा एमालेको अब गएसँगै अन्य सरकारले के जनताको हितमा काम गर्न सक्लान्? संघीयताको प्रश्न खडा छ, यो संविधानको विषय छ र देखिएको न्यायालयको विषयमा पनि दलहरूको मौनताले यो देशको व्यवस्था कतातिर जाँदैछ, यी प्रश्न भने गम्भीर छन्। र विशेष गरी न्यायालयको विषयमा प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबराले पार्टीहरूसँग मिलेर विशेषतः अहिलेको गठबन्धन र विगतको सरकारसँग राजनीतिक भागभन्डा खोजेको कुरा छताछुल्ल बाहिर आइसकेको छ। अब यसमा धेरै बोलिरहनु पर्दैन, म उच्च सम्मान व्यक्त गर्न चाहन्छु, मानहानि नहोस्। तर के साँच्चीकै प्रधान न्यायाधीश र न्यायालयको प्रमुखले यसरी भागभन्डा माग्न मिल्छ? यदि मागे नै हो भने त्यो विषयलाई चाहिँ यति धेरै चर्चाको विषय बन्यो र उहाँले खुरुक्क राजीनामा दिने या पदमा बसिरहने। यतिखेर राजीनामा म दिन्न, म राजीनामा दिने कुनै संवैधानिक बाटो खोजिनुपर्छ र मेरो बहिर्गमन त्यसरी हुनुपर्छ भन्ने अडानको बीचबाट अबको निकास के? न्यायालयमाथि देखिएको यो विवादको समस्या कसरी समाधान गर्ने? यिनै विषयमा आजको विशेष अङ्कमा हामी कुराकानी गर्दैछौँ। र पछिल्लो समय प्रधान न्यायाधीशको पक्षधर मानिने अधिवक्ता अभियन्ता पनि हुनुहुन्छ स्वागत नेपाल, यतिखेर हाम्रो टेलिफोनमा हुनुहुन्छ अधिवक्ता, उहाँलाई म welcome गर्न चाहन्छु। नेपालजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
एकदमै धेरै धेरै धन्यवाद यहाँ र यहाँको सम्पूर्ण टिमलाई।
अब यो टेलिभिजनको यो विशेष लाइभमा छौँ। विशेष गरी तपाईँहरू प्रधान न्यायाधीशको बचाउमा उत्रेको जस्तो देखिएको छ, म अन्यथा नहोस्, म गलत नहुँ र बाहिर देखिएको त्यस्तो छ। तपाईँहरू प्रधान न्यायाधीशको पक्षमा हो या अदालतलाई यो विवादबाट मुक्त पार्नुपर्छ, यो विवादमा चाहिँ तान्नु हुँदैन, ट्रेड युनियन जस्तो बनाउनु हुँदैन भन्ने तपाईँहरूको अडान हो? के हो खास तपाईँहरूको एजेन्डा भन्नुहोस् त?
सबैभन्दा पहिलो कुरा चाहिँ हामीले कालोपट्टि मात्रै होइन, सेतोपट्टि मात्रै होइन, कालोपट्टि र सेतोपट्टि दुवै बाँधेर हामी आन्दोलनमा उत्रिएका छौँ। हामी नै हौँ जसले 2077 सालको साउन 12 गते यो संसद सचिवालयमा गएर, सभामुखको कार्यालयमा गएर र सबै दलको संसदीय दलको कार्यालयमा गएर न्यायाधीशहरू जसले सार्वजनिक जमिन आफ्नो व्यक्तिको नाममा बनाएका छन्, जो पार्टीको तर्फबाट सांसद बनेका थिए, जसले पार्टीको सल्लाहकारको रूपमा काम गरेका थिए औपचारिक रूपमा, उनीहरूलाई न्यायाधीशमा नियुक्त गरिएकोमा महाभियोग लगाएर हटाइयोस् भनेर एक नम्बर दर्ता नम्बर 1 हो, म फेरि स्मरण गराउन चाहन्छु, 77 सालमा नै दर्ता गराउने हामी नै हो। अहिले यति बेला पनि प्रधान न्यायाधीशको पक्षमा होइन, संविधानको पक्षमा हामी अहिले पनि न्याय परिषदको व्यवस्था, न्याय प्रशासन ऐनको व्यवस्था, परिषद ऐनको व्यवस्था बमोजिम कुनै पनि व्यक्तिले गलत गरेको छ न्यायाधीशले भने पनि राजीनामा दिएर उम्किने होइन। राजीनामा दियो भने उहाँहरूको पेन्सन, पूर्व पदको हैसियतमा प्राप्त हुने सुविधा, सुरक्षा, सवारी साधन सबै प्राप्त हुन्छ। राजीनामा दिएर षड्यन्त्रपूर्वक घरमा बसेर उनीहरूले गरेको अपराधलाई छुटकारा दिने षड्यन्त्र बारले गरेको छ। हामी भनिरहेका छौँ यो सजाय हुने विषय हो। जति पनि कारवाहीहरूको व्यवस्था हुनुपर्ने कानुन बमोजिम छ, कारवाही नगरिकन राजीनामाको मात्रै माग गरेर अब तिम्रो पालो खाने सकियो, अब खाने पालो हाम्रो हो भन्ने भागबण्डाको लडाइँ यो अन्त्य हुनुपर्छ। र इतिहासमा कहिले पनि नहुने।
तर स्वागत नेपालज्यू, मलाई एउटा कुरा भन्नुहोस् त, यहाँ अहिले यति धेरै विवाद आइसकेपछि उहाँले नैतिकताको आधारमा बाटो प्रशस्त खोलिदिनु पर्ने या यो मार्ग प्रशस्त पारिदिनु पर्ने अडान बारले लगातार विरोध गर्दै आएको छ। न्यायाधीशहरू इजलास बहिष्कार गरेर उहाँहरू सडकमा पुग्नु भएको छ। प्रधान न्यायाधीश एक्लो बृहस्पतिको रूपमा भइरहँदा तपाईँहरू प्रधान न्यायाधीशको पक्षमा देखिएको जस्तो देखिने विषयलाई अन्यथा लिन मिल्छ?
कस्तो राम्रो कुरा गर्नुभयो यहाँले। हाम्रो कार्की, हरिकृष्ण कार्कीज्यूले जो प्रतिवेदन प्रस्तुत गर्नुभयो त्यो प्रतिवेदनमा एक नम्बरमा बार भनेको सेटिङको कमिटी हो भनेर प्रष्ट प्रमाणित हुने गरिकन आएको छ। बारका वरिष्ठ न्याय चाहिँ अधिवक्ताज्यूहरू नै सेटिङ गर्नुहुन्छ भनिएको छ। बारमाथि प्रश्न उठेको छ, बारको नेतृत्वले राजीनामा दिने कि नदिने, एउटा कुरा। अर्को कुरा, हामी राजीनामा दिएर जहिले पनि सजाय हुनुपर्ने व्यक्तिलाई छुटकारा दिने यो संसदीय विकृत पक्षको षड्यन्त्रको भण्डाफोर गर्न चाहन्छौँ। हामी भनिरहेका छौँ कारवाही हुनुपर्छ, बढी क्रान्तिकारी को हो? हामी भनिरहेका छौँ पार्टीको तर्फबाट सोझै न्यायाधीश, तपाईँलाई थाहा छ बालुवाटारको जग्गा खानेको, पछि फिर्ता गर्नेको बारले विरोध गरेको छ। त्यो आयोग जसको प्रतिवेदनले बारको नेतृत्व नै सेटिङ गर्ने हो भनेर भनेको छ, बारले राजीनामा दिनुपर्छ कि पर्दैन बारको नेतृत्वले? अब अर्को कुरा, हामी नै हो रञ्जन कोइराला लगायतका कतिपय मुद्दाहरूका सवालमा हामीले त्यति बेला उहाँमाथि महाभियोग लगाइनुपर्छ भनेर दर्ता गराउँदाखेरि बार बोल्यो? बोलेन। बारले पार्टीको तर्फबाट थपक्क टिपेर ल्याएर प्रधान न्यायाधीश बनाउने कुराको परम्परालाई जोगाउन खोजेको छ। हामी यो अन्त्य गर्न चाहन्छौँ। जिल्लाका, देशभरिका जिल्ला न्यायाधीशहरू सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुन कहिल्यै नपाउने, पार्टीको तर्फबाट सांसद भइसकेकाहरू आएर प्रधान न्यायाधीश हुने, यस्तो हुन सक्छ? पार्टीकरण गर्ने बाटोमा जो बार लागेको छ त्यसको पनि पर्ने।
भने यो अदालतभित्र तपाईँको ठम्मै राजनीतिकरणको आजको जुन घटनाक्रम देखिएको छ, आजको जुन चित्र हामीले देखिरहेका छौँ परिघटना, यो सबै राजनीतिकरणकै कारणले यस्तो भयो भन्ने ठम्मै हो स्वागत नेपालजी तपाईँको?
100% तपाईँले नै समाचार प्रसारण गर्नुभएको थियो, त्यति बेला यो टेलिभिजन त थिएन, तर नियुक्त भइसकेपछि पार्टी कार्यालयमा गएर पार्टीका नेताहरूलाई धन्यवाद ज्ञापन गरेर लर्को लागेर आएको फोटो छापिएको होइन राष्ट्रिय दैनिकहरूमा। संसारमा नेपाल मात्रै यस्तो देश हो जुन देशमा संसदीय व्यवस्थामा न्यायाधीशहरूको सुनवाई गुन्डागर्दी, ढुङ्गा मुढा बुथ लुटेर आएर चुनाव जितेका गुन्डाहरूले संसदीय सुनवाई गर्ने न्यायाधीशको, यस्तो संसारमा कुन देश छ मलाई भनिदिनुहोस् त। यो राष्ट्रपतिले सोझो नियुक्त गर्ने पदहरूमा संसदले सन्तुलित नियन्त्रण कायम गर्नका लागि गरिने व्यवस्था हो। संसारमा कहीँ नभएको व्यवस्था ल्याएर हामीले थुपार्ने। अर्को कुरा, संसारमा नेपाल मात्र यस्तो देश हो जहाँका न्यायाधीशहरू, तपाईँ अहिले यो कार्यक्रम सञ्चालन गरेर घर जाँदै गर्दा बाटोमा तपाईँलाई बिना पक्राउ पुर्जी कसैले प्रहरी हुँ भनेर पक्राउ गरिदियो भने मेरो छोरो कहाँ छ भनेर तपाईँको बुवा आमाले सोध्न आएका मुद्दाहरू अहिले बन्दी प्रत्यक्षीकरणको मुद्दाहरू न्यायाधीशले हेर्नु भएको छैन। जसरी हस्पिटलका
होइन, यो त लथालिङ्ग भएको छ, यस्तो हुनु हुँदैन। हामी बारम्बार भनिरहेको छौँ जनताको पक्षमा काम गर्नुपर्छ, अदालतमा बहिष्कार गर्ने उहाँहरूलाई नैतिकताले दिँदैन। तर प्रधान न्यायाधीश यति धेरै विवादमा राजनीतिक भागभण्डा खोजेको विषय बाहिर आइसकेपछि उहाँले बाटो प्रशस्त पारिदिने अर्थात् मार्ग प्रशस्त खोलिदिने अर्थात् राजीनामा दिएर चाहिँ यो विवादको समाधान गरिदिनु पर्यो भन्ने मागलाई चाहिँ अन्यथा लिन मिल्दैन भन्ने तर्क उहाँहरूको कसरी हेर्ने भन्ने मात्रै हो क्या अब।
होइन, राजीनामा दिनु पर्यो, अब खाने भाग हाम्रो हो, यस्तो पनि आन्दोलन हुन्छ। राजीनामा दिनुपर्ने कि सजाय हुनुपर्ने? सजाय कहिले हुन नदिने। नेपालको सञ्चार माध्यमले सजाय कहिल्यै नहुने, गोकुल बास्कोटा जस्तो राजीनामा दिएर घरमा बसेर अनि सजायबाट छुटकारा पाउनेको लागि प्रश्रय दिने, यस्तो हुन सक्दैन। अधिकारवादीहरू, तपाईँ हामी नागरिकहरू जसले यो सम्मानित नागरिकको सर्वोच्च जनप्रतिनिधिमूलक संस्था संसदलाई बचायो त्यसलाई स्यालुट नगर्ने, गर्ने के हो भने सजायबाट मुक्ति दिने। अब हाम्रो पालो, हाम्रा पार्टीका न्यायाधीशले खाने पालो आयो भनेर भन्ने माग आन्दोलन हुन सक्छ? आन्दोलन के हुन्छ? हामीले भने जस्तो हुन्छ। त्यो भनेको के हो भने सजाय हुनुपर्छ, न्यायाधीशलाई छुटकारा दिने, सजाय गर्नु नपर्ने कानुन छैन। न्यायाधीश कसरी हट्ने भन्ने कुरा कानुनमा व्यवस्था छैन। कानुनमा भए बमोजिम बाहेकको माग गर्ने मान्छे वकिल हुन्छ। जनतालाई बिना पक्राउ पूर्जी थुनुवाको रूपमा राखिएका थुनुवाका मुद्दाहरू नहेर्ने न्यायाधीश हुन्छ। यिनीहरू पार्टीका कार्यकर्ताहरू हुन्।
होइन, यो बन्दी प्रत्यक्षीकरण यो जो छ अहिले बन्दीहरूलाई राखिएको छ, यिनीहरूको चाहिँ फुकुवा गरेर यिनीहरूको मुद्दालाई किनारा लाउनु पर्छ।
त्यहाँ
स्वागत नेपालजी, म तपाईँकै पक्षमा छु, तर मलाई एउटा कुरा भन्नुहोस् त, आज प्रधान न्यायाधीशलाई तपाईँहरूले भेट्नुभयो, सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई तपाईँले भेटिसकेपछि तपाईँहरूलाई किन आज उहाँले चाहिँ आफ्नो पक्षमा नाराबाजी गर्न, आन्दोलन गर्न उस्काउनु भयो भन्नुहोस् त?
यहाँले गलत बुझ्नुभयो, उक्साउनु भयो भन्ने कुरा स्वागत नेपाल मात्रै होइन, स्वतन्त्र राष्ट्रिय अभियान आजभन्दा 11 वर्ष अगाडिदेखि यो देशमा हामी स्वतन्त्र राष्ट्रिय कानुन व्यवस्था अभियानले 11 वर्ष अगाडि सम्मानित सर्वोच्च अदालतबाट गुन्डा फटाहा बलात्कारीलाई पार्टीले उम्मेद्वार बनाउँदाखेरि उम्मेद्वारलाई बहिष्कार गरेर भोट हाल्न पाउने अधिकार राइट टु रिजेक्ट लागू गर्ने गरिकन निर्देशनात्मक आदेश दियो। त्यस्ता कारवाही फैसला भएर पनि कार्यान्वयन नभएका फैसलाहरू कार्यान्वयन गर भन्ने माग बारको छ। अहिले अर्को कुरा सँगसँगै मलाई यो बताइदिनुहोस् कि कुनै पनि त्यस्तो वकिल हुन्छ, न्यायाधीश हुन्छ जसले कानुनमा लेखिए बाहेक बमोजिम कसैले तपाईँले अहिले गरिरहेको संस्था जो छ यो टेलिभिजन, त्यहाँ तपाईँलाई बिना कुनै कारण राजीनामा दिनुहोस्, तपाईँको काम चित्त बुझेन भन्ने हो? तपाईँलाई कारवाही गर्ने हो, तपाईँले कसैसँग घुस खाएर समाचार बनाउनु भयो भने कारवाही कहिल्यै नगर्ने? के भागबण्डाको आधारमा मात्रै तपाईँ राजीनामा दिनुहोस्, अब हामीले खाने पालो आयो भनेर भन्ने? हिजो तपाईँको त्यो बालुवाटारको जमिन व्यक्तिको नाममा ल्याउने व्यक्तिहरू नै न्यायाधीश हुन आउने होइन, हिजोको पार्टीको तर्फबाट चुनाव लडेका मान्छेहरू हुने होइनन्।
यो व्यथिति धेरै भयो स्वागत नेपालजी, धेरै व्यथिति भयो।
यो विकृतिको विरुद्ध
अब यो विवादको समाधान के त? जस्तो अहिले पनि तपाईँहरूसँग भेट्दा प्रधान न्यायाधीशले के भन्नुभयो, म चाहिँ राजीनामा दिन्छु तर मेरो सम्मानजनक बहिर्गमन हो भन्ने या मलाई चाहना छ मेरो भन्ने तर्कहरू बाहिर आएको छ।
हो, एकदम विनम्रता पूर्वक
यो कति सत्य हो? आज रामचन्द्र पौडेलले हिजो र आज पनि बोलिरहनु भएको छ। अब उहाँले जति सक्यो चाँडो यो राजीनामा दिएर बाटो खोलिदिनुपर्छ, अदालतलाई धेरै विवादमा राख्नु हुँदैन। यो बिचमा राजनीतिक दलहरूको मौनता, शीर्षस्थ नेताहरूको, केही नेताहरू बोलिरहनु भएको छ। स्वागत नेपालज्यू, अब यो समस्याको गाँठो परेको छ, यसलाई फुकाउने के, यसको समस्या समाधान के हो?
होइन। यी सबै बाँडी खानेहरू, तपाईँले आन्दोलनको माग याद गर्नुभएको छ, ठुला मुद्दाहरू, पैसा आउने मुद्दाहरू केही न्यायाधीशलाई मात्रै दियो, त्यो पेशी बाँड्दाखेरि, पेशी सूची तयार गर्दाखेरि हामीलाई खाने मुद्दा दिएन भनिएको छ। यस्तो आन्दोलन हुन्छ। अर्को कुरा, कुनै पनि शर्तमा जेसुकै कुरा गरियोस्, गलत गरेको मान्छेलाई कारवाही नगर्ने र राजीनामा दिएर हटाउने अनि आफूले खाने पालो कुरेर बस्ने, यो जो आन्दोलनको प्रकृति छ, भ्रष्टाचारलाई संस्थागत गर्ने, यसको सधैँभरि जनता विरुद्धमा छन्। जनताले न्यायाधीशलाई पनि सजाय भएको हेर्न चाहन्छन्। त्यो कार्की प्रतिवेदनमा जो भनेको छ, माननीय न्यायाधीश हरिकृष्ण कार्कीजीको प्रतिवेदनमा त्यहाँ भएका गल्ती कमी कमजोरीको बारेमा सजाय हुनुपर्छ।
हो,
राजीनामा दिएर उन्मुक्ति दिने षड्यन्त्र अब धेरै भयो, यस्तो चल्दैन। तपाईँ आफै अर्थ निकाल्न सक्नुहुन्न कि राजीनामा दिनुहोस्, अब खाने पालो हाम्रो, यो भनिएको होइन।
अब यसको समस्याको समाधान के त स्वागत नेपालज्यू?
कदापि कुनै पनि
अन्तिम प्रश्न, यहाँलाई समय कम छ, हामी बलबहादुर केसीसँग यसपछि कुराकानी गर्दैछौँ, पूर्व न्यायाधीशसँग। तपाईँको छोटो प्रतिक्रिया चाहन्छु म। प्रधान न्यायाधीशको सम्मानजनक बहिर्गमन या उहाँ यथास्थितिमा पदमै बसिरहनुपर्छ, के हो तपाईँको अडान? तपाईँहरू के चाहनुहुन्छ?
त्यसो होइन, सजाय एक एक न्यायाधीशलाई सजाय, गल्ती कमी कमजोरी छ, गलत भएको छ, सजाय हुनुपर्छ। राजीनामा दिएर उम्किने खेलले यो भ्रममा जनतालाई राखेर सधैँभरि सजाय नगरिकन राजीनामा दिएर उम्किने खेल नेपालमा अब हुन सक्दैन। अर्को कुरा, हामीले आज संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार उच्च आयोगमा उच्चायुक्त समक्ष मेरो वाल हेर्नु होला, फेसबुकमा केही न्युजहरूमा पनि आएको छ, यस्ता न्यायाधीश जो मानवता विरुद्धको अपराध गरिरहेका छन्, बन्दीको मुद्दा नहेरेर, थुनुवाको मुद्दा नहेरेर, बालबालिका र वृद्धहरूको मुद्दा नहेरेर र न्यायाधीशहरूलाई अदालतमा छिर्न दिन्न भनेर यस्ता बन्दी प्रत्यक्षीकरणका मुद्दा पनि हेर्न नदिने बारको नेतृत्व, यिनीहरू मानवता विरुद्धको अपराध गरिरहेका छन् र कुनै पनि देशको भ्रमण गर्न नदिनेका लागि, जुन देशमा गयो त्यो देशबाट पक्राउ गर्नका लागि, यसअघि कुमार लामा जस्तो चाहिँ नेपाली सेनाको अधिकारी समेत पक्राउ गरेको थियो, पक्राउ गर्नका लागि हामीले अनुरोध गरेर संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार उच्च आयोगमा आज पत्र अस्ति 14 गते पत्र पठाइसकेका छौँ। र अर्को कुरा, यो अगाडि हामीले प्रधान न्यायाधीशलाई 26 जनाको समूहमा भेटेर यो कुराहरू सम्पत्ति छानबिन गर्न, न्यायाधीशहरूको सम्पूर्णको सम्पत्ति छानबिन गरेर कारवाही हुनुपर्छ, राजीनामा दिने हो, को यो षड्यन्त्र गर्ने, राजीनामा दिएर बचाउने र आफ्ना पार्टीकाले ल्याएर अब खुवाउने पालो सुरु गर्ने, यस्तो हुन सक्दैन। हामी स्वतन्त्र हौँ, हामीले त्यसैले कालोपट्टि मात्रै होइन, सेतोपट्टि मात्रै होइन, कालो र सेतोपट्टि बाँधेर राम्रा कुराको समर्थन, नराम्रो कुराको विरोध गरेका छौँ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु स्वागत नेपालज्यू समयका लागि।
यो हो वास्तविक स्वतन्त्र आन्दोलन। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
हस्, thank you so much. यतिखेर हामीसँग अधिवक्ता हुनुहुन्थ्यो यतिखेर स्वागत नेपाल, उहाँसँग विशेष गरी यो पछिल्लो समय अदालतभित्र देखिएको यो रडाको, यो विवाद, यो समस्याको समाधान के, अब निकास के? साँच्चीकै प्रधान न्यायाधीशले भने जस्तै सम्मानजनक बहिर्गमनको प्रस्ताव हो? उहाँलाई सम्मानजनक बहिर्गमन गरिरहँदा के हो त यस्तो प्रस्ताव, या उहाँको सम्मानजनक बहिर्गमन के हो त अस्त्र? के राजीनामा हो या उहाँलाई चाहिँ सम्मानजनक रूपमा केही समय काम गर्न दिने र त्यसपछि चाहिँ अपकमिङ प्रधान न्यायाधीशलाई चाहिँ स्ट्यान्ड बाई राखेर कार्यवाहक बनाएर लग्ने, के हो त? यो हेर्न बाँकी छ। तर यस्ता सूत्रको बीचबाट राजनैतिक दलहरूको मौनता पनि छ र यस विषयमा रहेर हामी थप कुराकानी गर्ने प्रयास यतिखेर गरिरहेका छौँ। यो स्वागत नेपालजी पछि अब हामी पूर्व न्यायाधीश बलराम केसी श्रीमानसँग हामी कुराकानी गर्न खोजिरहेका छौँ। विशेष त यो पछिल्लो समय देखिएको विवादको जड र यसको समस्याको समाधान के हो, के हुन सक्छ, कसरी यसलाई समस्याको निकास दिने, राजनीतिक निकास हो या संवैधानिक निकास हो, यसको निकास अदालतले दिन्छ या राजनीतिक दलहरूले अब प्रतिनिधि सभा या भनौँ यो प्रतिनिधि सभाको बैठकबाट चाहिँ यसलाई महाभियोग प्रस्ताव लिएर चाहिँ प्रधान न्यायाधीशका विरुद्धको यो जुन विवाद छ यसलाई चाहिँ समाधान गर्ने, के समाधान हुन सक्छ, यस विषयमा रहेर कुराकानी गर्ने प्रयास हामी गरिरहेका छौँ। सम्भवतः लाग्छ यो पछिल्लो समय प्रधान न्यायाधीशको विवादले यति धेरै भनौँ न एउटा चर्चाको विषय बन्यो, यो बडो चरम उत्कर्षमा पुगेको छ। बारले यतिखेर अदालतमा चाहिँ अब न्यायाधीशलाई छिर्न नदिने, प्रधान न्यायाधीशलाई रोक्नेसम्मको कार्यक्रम सार्वजनिक गरिसकेको छ। त अर्कोतिर चाहिँ इजलासमा रहनुभएका श्रीमानहरूले इजलासमै नगइदिने, इजलासकै बहिष्कार गर्ने र यो खास गरी यो बन्दीहरू जो अहिले पनि हुनुहुन्छ जेलमा या भनौँ खास गरी यो जिल्ला प्रहरीको चाहिँ कस्टडीमा, उहाँहरूलाई चाहिँ यो अहिले चाहिँ छुटाउनका निम्ति या उहाँहरूको विषयमा चाहिँ मुद्दाहरू किनारा लाउने सवालमा अदालतमा चाहिँ विचाराधीन रहेका यी मुद्दाहरूको चाहिँ किनारा लाउनु पर्ने हो। यो विषयमा पनि गम्भीर हुन आवश्यक छ भनेर हामी भन्दै आएका छौँ। यस विषयमा रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। बलराम केसी हामी पूर्व न्यायाधीशसँग विशेष यो संवाद जोड्नका निम्ति हामी हाम्रो मास्टर कन्ट्रोल रुम सम्भवतः लागिरहेको छ। केही निर्धारित समयभन्दा अलिकति ढिला उहाँसँग हामी सम्पर्कमा भयौँ, किनभने हामीले निर्धारित समय अलि अगाडि समय लिएका थियौँ उहाँको। स्वागत नेपालजीसँगको अलिकति कुराकानी लामो भयो, तसर्थ उहाँसँग कुराकानी समयमै कुराकानी गर्न सकिरहेका छैनौँ। सम्भवतः लाग्छ हाम्रो मास्टर कन्ट्रोल रुम आजको अतिथि विशेष गरी पूर्व न्यायाधीश बलराम केसीसँग हामी यो विशेष लाइभमा कुराकानी गर्ने प्रयास गरेका छौँ आजको न्युज एन्ड भ्युजमा। एकैछिनपछि तपाईँहरूका प्रतिक्रिया हामी लिनेछौँ कार्यक्रममा। सम्भवतः लाग्छ उहाँसँगको सम्पर्क हुन सकिरहेको छैन भनेर मास्टर कन्ट्रोल रुमले हामीलाई जानकारी गराइरहनु भएको छ। विशेष त यो पछिल्लो समय देखिएको अदालतको विषय जुन यतिखेर पेचिलो बनेको छ, यो विषयको विषयमा रहेर कुराकानी गर्दैछु। यतिखेर हामीसँग पूर्व न्यायाधीश एवं बौद्धिक व्यक्तित्व विशेष गरी यी घटनाक्रमको बारेमा आफूलाई सही र सठिक रूपमा चाहिँ एनालाइसिस गर्दै यो पछिल्लो समय देखिएको विवाद समाधान गर्नुपर्छ र प्रधान न्यायाधीशको यो विवादलाई कसरी समाधान गर्ने भन्ने विषयमा कुराकानी गर्दैछौँ। यतिखेर हाम्रो प्रत्यक्ष योहो टेलिभिजनको लाइभमा हुनुहुन्छ पूर्व न्यायाधीश श्रीमान बलराम केसी हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। केसी सर, यहाँलाई स्वागत छ यो विशेष लाइभमा। केसी सर, यहाँलाई स्वागत छ यो विशेष लाइभमा।
हजुर, हस्, धन्यवाद। अहिले तपाईँको स्वर सानो छ है।
ए मैले मास्टर कन्ट्रोल रुमलाई आग्रह गर्न चाहन्छु तपाईँसम्म राम्रो आवाज पुगोस्। अब यो अदालतमा देखिएको विवाद यसरी गिजोलियो, यति धेरै चर्चाको विषय भयो, यति उत्कर्षमा पुगेको छ श्रीमान, यसको समस्याको समाधान के हो? अब उहाँले सम्मानजनक मेरो बहिर्गमनको प्रस्ताव अगाडि सार्नु भएको छ प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराले। यो विषयमा राजनीतिक दलहरूको मौनता, न्यायाधीशहरूको इजलास बहिष्कार, बन्दीहरू जो अहिले पनि जेल र त्यसै गरी कस्टडीमा हुनुहुन्छ उहाँहरूको मुद्दा किनारा लाउन हामी अहिले पनि मानवाधिकार विरुद्ध काम गरिरहेको जस्तो देखिन्छ। यो समस्याको समाधान के हुन सक्छ केसीज्यू?
अब यसको धेरै कुरो गाँसिया छ। सबभन्दा पहिलो कुरो के भने तपाईँको यदि अहिले तपाईँको राजनीति भइरह भए प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेपछि अथवा अविश्वास मत प्राप्त भइसकेपछि जसरी ऊ काम चलाउ सरकार हुन्छ नि, अहिले प्रधान न्यायाधीश आफ्नै कामले गर्दाखेरि उहाँ चाहिँ नि अङ्ग्रेजीमा लेमडक पनि भन्छ, केयरटेकर पनि भन्छ, त्यस्तो भइरहनु भइरहेछ। अझ न्यायपालिका त्यसमाथि नि सर्वोच्च अदालतको प्रधान न्यायाधीश काम चलाउ अथवा लेमडक भएर धेरै बस्नुहुन्न। अहिले उहाँले जस्तो संसदमा प्रधानमन्त्रीले विश्वासमत गुमाइसकेपछि धेरै बस्नुहुन्न, अर्को सरकार बन्नुपर्छ या इलेक्सनमा जानुपर्छ। त्यस्तै अहिले न्यायपालिकाको प्रधान न्यायाधीशले बारको, आफ्नै सर्वोच्च अदालतको कलिगहरूको, त्यसपछि तल्लो अदालतका न्यायाधीशहरूको सम्पूर्ण 70,000 वकिलको आस्था गुमाइसकेपछि स्वत जनताको आस्था पनि गुमाएको मानिन्छ। त्यसले गर्दा के भने उहाँले अहिले यसरी शर्त राख्नु हुँदैन। उहाँले 3 वर्ष कसैले पनि डिस्टर्ब नगरेको बेलामा केही चाहिँ सुधार कार्यक्रम लागू गर्न सक्नु भएन। अहिले अब सबै बारले बहिष्कार गर्ने कुरो गरिरहेको छ, मुद्दा नहेर्ने कुरो गरिरहेको छ, आफ्नै कलिग न्यायाधीशले त्यस्तो कुरा गरेपछि उहाँले यसलाई त्यो शर्त राखेर लम्ब्याउनु हुँदैन। र अहिले के भने जे भइरहेको छ त्यो चाहिँ संवैधानिक पनि होइन, असंवैधानिक पनि होइन। त्यसकारण अहिले के भने फेरि सर्वोच्च अदालतलाई त्यो म्याद थपिदिने भन्ने सर्वोच्च अदालतको अरू न्यायाधीशलाई जस्तो अहिले प्रधान न्यायाधीशले शर्त राख्नु भएछ नि, मेरो शर्त छ भन्नुभएछ, त्यो शर्त थप्ने चाहिँ नि यो संविधानको कुरो होइन।
हो हो
संविधानले त कि राजीनामा भन्छ कि विश्वास र अविश्वास के अरे महाभियोग भन्छ, दुईटा कुरो मात्रै छ।
हो।
यो त अहिले बाध्य भएर सर्वोच्चको 19 जना न्यायाधीश लिएर बारले बाध्य भएर परिस्थितिवश न्यायपालिकाको मर्यादा जोगाउनको लागि उहाँहरूले कदम चालेको हो। त्यसकारण यो मैले भने नि यो संवैधानिक पनि होइन, असंवैधानिक पनि होइन हो।
त्यसकारण अहिले उहाँहरूले के गर्नुपर्छ भनेदेखि अब प्रधान न्यायाधीशले 3 वर्षमा
यो भने समग्र विषयमा श्रीमान त्यसो भए यो नैतिकतासँग जोडिएको प्रश्न बाहेक अन्यथा अरू लिन मिलेन होइन? त्यसो भए अब श्रीमान हाम्रो सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराको अब नैतिकतामाथि मात्र प्रश्न खडा रहेन, यो विषयले त धेरै विषयहरू बाहिर ल्याउँदै पनि छ। तर यतिखेर उहाँले मेरो सम्मानजनक बहिर्गमन चाहन्छु, मलाई यो गरिदिनुहोस्, केही समय मलाई दिनुहोस्, म छोड्छु पनि भनिरहनु भएको छ। यो मान्न तपाईँहरू तयार हुनुहुन्न या त्यहाँको बारको मान्छेहरू मान्न तयार हुनुहुन्न, उहाँको समकक्षीहरू मान्न तयार हुनुहुन्न, सहकर्मीहरू अहिले पनि विरोधमा हुनुहुन्छ। यो हेरिरहँदा यो समस्याको समाधान के त श्रीमान? अब
समस्याको समाधान प्रधान न्यायाधीश आफै हो। समस्याको सिर्जना र सुरु र उत्पादन पनि उहाँले गरे हो, यसको समाधान पनि उहाँ आफै हो। किनभने हेर्नुहोस्, उहाँले शर्त राख्ने भन्ने कुरै आउँदैन नि। त्यो एउटा त्यत्रो ठुलो पद बच्चाको केटकेटी खेलाइ अथवा एउटा चाहिँ तल्लो स्तरको कर्मचारीले आफ्नो बस अथवा हाकिमसँग कुनै वार्ता गरेको हो र यो त्यत्रो उहाँ त्यत्रो जुडिसियरीको गार्जेन, संविधानको संरक्षक मान्छेले त यत्रो अविश्वास आइसकेपछि त उहाँले त शर्त राख्ने कुरै आउँदैन। म त फेल भएछु, मैले 3 वर्ष वास्तवमा के गरिनु छु, एकजनाले होइन दुईजनाले होइन, मेरै आफ्नै समकक्षी न्यायाधीशहरूले मलाई पत्याएनन्, बारले पत्याएन, अब के को शर्त भनेर उहाँले बुझ्नु पर्थ्यो। त्यस कारण यसरी यो छ नि, यो समस्यामाथि समस्या थप्नु भएन। उहाँको चाहिँ नि यो सम्मानजनक बहिर्गमन त अहिले छोडिदिनु भयो भने त महान सम्मान हुन्छ उहाँलाई। यसरी शर्त राख्नु भने अब पनि कस्तो यो लिच्चर टाइपको मान्छे हुँदो रहेछ भन्ने नराम्रो इमेज जान्छ। त्यस कारण उहाँले छोड्नुपर्छ चाँडै नै, शर्त राख्नु हुँदैन।
यत्रो दबावको बीचबाट पनि उहाँ छोड्न तयार हुनुहुन्न, उहाँको पछाडिको अदृश्य शक्ति को हुन सक्छ श्रीमान?
अब त्यो त कसरी थाहा पाउने, त्यो त हामीलाई मलाई भन्दा तपाईँहरू पत्रकारहरू बढी थाहा हुन्छ कि, त्यो त थाहा हुँदैन।
हजुर,
तर के भने अति हो क्या तपाईँको। अब चाहिँ नि उहाँले जस्तो भनौँ न त्यो विश्वास मत गुमाएको प्रधानमन्त्रीको आस्था हुँदैन, तुरन्त छोड्नुपर्छ। त्यस्तै उहाँको विश्वास भनेको त आफ्नै सर्वोच्च अदालतका सहयोगी न्यायाधीश हुन्, वकिलहरू हुन्। अब त्यसको साथसाथमा 25,000 27,000 मुद्दाको पनि गाँसिन्छन्।
हो
त्यस कारण उहाँले अब यसरी क्या त्यो एकरो ढिपी गरेर बस्नु हुँदैन। मैले भने नि उहाँ एउटा लेमडक हुनुहुन्छ अहिले, केयरटेकर हुनुहुन्छ अहिले।
हो।
त्यस कारण यो लेमडक र केयरटेकरले केही गर्न सक्दैन अहिले। म्याद एक त हेर्नुहोस्, सर्वोच्चको न्यायाधीशलाई म्याद थपिदिने अधिकार छैन त्यो। उहाँ त आफ्नो अडिग हुनुपर्छ। तपाईँले अब हाम्रो विश्वास गुमाइसक्नुभयो, तपाईँले छोड्नुपर्छ, हामी अरू कुरो गर्दैनौँ, हामी तपाईँसँग बेन्च बस्दैनौँ, यसरी भन्नुपर्छ उहाँले। म्याद थप्ने कुरा आउँदैन। अनि उहाँ आफैले चाहिँ नि भोलिकै दिनमा राजीनामा दिनुभयो भने उहाँको पनि हित हुन्छ, न्यायालयको न्यायपालिकाको पनि हित हुन्छ।
अब यो बाहेक अरू विकल्प छैन श्रीमान। तपाईँले भने जस्तै तपाईँ के देख्नुहुन्छ श्रीमान, हाम्रो खास गरी प्रधान न्यायाधीशज्यूको मनस्थितिमा के चलिरहेको होला उहाँले जान्ने विषय हो, तर उहाँमा यो दम्भ हो कि उहाँ लिगलाइज रूपमा चाहिँ म संवैधानिक बाहेक अन्य बाटोबाट म जाँदिनँ भनेर उहाँका केही अभिव्यक्तिहरू पनि हामीले सुन्न हेर्न पायौँ। यो भनिरहँदा उहाँको सम्मानजनक बहिर्गमनको विषयमा कुरा गर्यो भने अब सडकबाट राजीनामा माग्दैमा म दिँदिनँ पनि उहाँले भन्नुभएको छ। अब उहाँलाई गलत्याएर निकाल्ने कि महाभियोग लगाएर दिने कि उहाँले सम्मानजनक रूपमा राजीनामा दिएर आफै चाहिँ निस्किने, के हो त अब यसको उपाय?
महाभियोग त लाग्ने केस थियो, तर यो दुइटै पार्टीले चाहिँ नि चोलेन्द्र शमशेर राणा नभई नहुने पर्यो, त्यसले गर्दा महाभियोग आश नगरे हुन्छ। गर्ने भए त अहिले यसरी यो बेलामा हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवा नेसनल क्राइसिसमा यहाँ नबसेर विदेश जाँदैन थिए। उतापट्टि के भने अपोजिसनको ओलीजी त यहीँ छन्, उहाँलाई फेरि के छ भने तपाईँको त्यो 52 जनाको के के भागभण्डामा नियुक्ति गरेकाहरू जोगाउनु छ क्यारे, त्यसले गर्दा उहाँ पनि त्यो आउँदैन। दुवैले चोलेन्द्र नभई नहुने भयो। अब यो होइन चोलेन्द्रको दुईवटा रोल थियो क्या, एउटा चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश हुनु अगाडिको अवस्था, एउटा चाहिँ प्रधान न्यायाधीश भइसकेपछिको। उहाँले प्रधान न्यायाधीश भइसकेपछि आफूले परिवर्तन देख्नु भएन। अब म चोलेन्द्र शमशेर राणा रहेन, अब त म देशको प्रधान न्यायाधीश रहेँ, म सिरियस हुनु पर्यो, योभन्दा अगाडि म विवादमा आएँ, अब त्यस्तो आउनु हुँदैन, मैले त्यो संसदीय सुनामी गरेको बाचा पुरा गरेर छोड्नुपर्छ, जुडिसियरीमा सुधार गर्नु धेरै आवश्यकता पर्छ। मेरो सबभन्दा बढी कार्यकाल 4 वर्ष, विश्वनाथपछि मेरो सबभन्दा बढी कार्यकाल थियो, उहाँमा त्यो सेन्स आएन। उहाँले आफूलाई के भने अगाडिकै चोलेन्द्र शमशेर देख्नुभयो, त्यसले गर्दा यो समस्या आएको।
अब त्यसो भए चौलेन्द्र शमशेर जबरालाई राजनीतिक दलहरूकै भनौँ न आशीर्वाद देखिएसँगै त उहाँ त अब किन हट्नु पर्ला र उहाँले किन हट्ने भन्ने केही अधिवक्ताहरू पनि उहाँको पक्षमा लागेको देखियो। स्वागत नेपाल जस्ता कैयौँ अधिवक्ताहरू उहाँको पक्षमा लागेको देखिरहँदा यो बारमा पनि विभाजन जस्तो हो कि के हो, यसलाई कसरी हेर्ने होला श्रीमान?
मैले देखेको त के भने तपाईँको हेर्नुहोस्, यो नेपालमा यो कतिपय अवस्थामा के भने राजनीति बिर्सेर सबै पार्टीको एकमत हुनुपर्छ। अब बार त अलिअलि विभाजित थियो, तर बार विभाजित भने बारको त अब कुरा किन गर्ने, किनभने तपाईँको अहिले महत्त्वपूर्ण रोल त संसदको थियो। अब संसदले यस्तोकोमा पनि ध्यान नदिएपछि संसदले के रहेछ भनेदेखि आफूले भने मान्ने आफ्नो सहयोगी न्यायाधीश चाहिँदो रहेछ, उसले स्वतन्त्र न्यायपालिका चाहिँदो रहेछ।
राम्रो कडा स्ट्रङ एक्टिभिस्ट प्रधान न्यायाधीश नचाहिने रहेछ भन्ने कुरो ती दुईजनाले देखाए। अब यिनीहरू के भनेदेखि तपाईँ हामी नेपाली जनताले इलेक्सनमा यिनीहरूलाई हामीले सबक सिकाउनुपर्छ।
अब यो न्यायपालिकामा तपाईँ बसेर जनताको सेवा गरिसक्नु भएको छ। न्यायपालिका कैयौँ सिद्धान्तहरू होलान्, कैयौँ यसका विधि होलान्, कैयौँ यसका नर्म्सहरूमा पालना गर्नुपर्ने होला। वास्तवमा हामीले भगवान त देखेको छैनौँ श्रीमान, तर एउटा रूपको रूपमा चाहिँ हामी श्रीमानहरूलाई धेरै सम्मान व्यक्त गर्छौँ। कानुनको सही व्याख्या कैयौँ तजबिजका कुराहरू हुन्छन्। मैले अन्तिम प्रश्न राखेँ, यस्तो यो अदालतको विवाद इतिहासमा बेला बखतमा भए पनि केही हामीले सिक्नु पर्थ्यो, सिकेनौँ, सुध्रिनु पर्थ्यो, सुध्रेनौँ। आजको यो अदालतमा देखेको गिजलो विवाद र यो किसिमको बवन्डर, एक किसिमको ताण्डवले चाहिँ यसले अदालतलाई कहाँ पुर्याउँछ? यसबाट जनतामा के म्यासेज जान्छ श्रीमान?
अब कुनै दिन यस्तो नहोस्, आजको दिनको तपाईँको आज 2078 साल मङ्सिरको पहिलो हप्ताको अदालत जस्तो पनि रहेन भन्ने दिन नआओस्, म त्यो खतरा देख्छु। तपाईँले याद गर्नुहोस्, 2070 सालमा जब तपाईँको रामप्रसाद श्रेष्ठ थिए, 2068 सालमा उनले छोडे, खिलराज रेग्मीले उतापट्टि प्रधानमन्त्री बन्न गए। त्यसपछिदेखि हेर्नुहोस् प्रत्येक प्रधान न्यायाधीश हेर्नुहोस् त, एकले बदमासी गर्यो अर्कोले बदमासी गर्यो, थप्दै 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 गयो नि, सुधार्ने कोही पनि भएन नि। आज अवस्थामा आइयो। अब आज तपाईँ हामी बार भयो, सर्वोच्चका अरू न्यायाधीशहरू भयो, अन्त एउटा हाइकोर्टको जिल्ला अदालतमा यसो अब बिउजिनु पर्यो, वकिल पनि बिउजिनु पर्यो, नेपाली जनता पनि बिउजिनु पर्यो। हामीले त्यो नेताहरूको भर गर्नु भएन। ए अहिले नेताले आफ्नो गति अहिले देखाइदिए, यस्तो पनि महाभियोग लगाएनन्। त्यसले गर्दा के भने तपाईँको हामीले सम्झिनु पर्यो 68 साल, त्यसपछि बिग्रेर आज आइपुग्यो। यो त अति भयो। आजको दिनमा आजको जस्तो 78 साल मङ्सिरको जस्तो पनि न्यायपालिका भएन भने दिन नआओस् भनेर सबैले काम गर्नु पर्यो।
हस्, यहाँलाई धन्यवाद छ श्रीमान समयका लागि।
ल, thank you.
Thank you so much. यतिखेर हामीसँग पूर्व न्यायाधीश बलराम केसी हुनुहुन्थ्यो, उहाँसँग उहाँको प्रतिक्रिया लियौँ यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा। अब हामी दुईवटा कल मात्रै पब्लिकको लिन्छौँ, दुईवटा विचार यहाँले सुन्नुभयो। अदालतको पूर्व सेवामा रहेर जनताको सेवा गर्नुभएको पूर्व न्यायाधीश बलराम केसी र स्वागत नेपाल जो प्रधान न्यायाधीशको पक्षमा हुनुहुन्छ, कोही सर्वसाधारण आजको यो विशेष कार्यक्रममा लाइभमा हुनुहुन्छ, उहाँहरूको विचार सुनिसकेपछि अब प्रधान न्यायाधीशले यसलाई कसरी समाधान गर्ने र अदालतलाई कसरी बचाउने, यो व्यवस्था र न्यायपालिकामा देखिएको यो बवन्डरले न्यायपालिकालाई कहाँ पुर्याउँछ, आम सर्वसाधारणको विचार लिन्छौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार सर,
कहाँबाट को बोल्नुभयो सर?
म छवि अधिकारी सिनेमा हलबाट।
ल, यहाँले कार्यक्रम हेर्दै हुनुहुन्छ होला सम्भवतः लाग्छ। दुवैजनाको विचार यहाँले सुन्नुभयो। अदालतमा यो देखिएको बवन्डरले अदालत कहाँ पुग्छ, यो के देखिरहेको छ, यसको समस्याको समाधान के देख्नुहुन्छ तपाईँ?
त्योभन्दा अगाडि म तपाईँको यो कार्यक्रमको फर्मेटको बारेमा अलिकति टिप्पणी गर्छु। अब बिहान उज्यालो भएदेखि हामी नसुतुन्जेलसम्म प्रायः नेताहरूको कुराहरू हामी सुनिरहेका हुन्छौँ।
हजुर,
अब यो दर्शकहरूसँग कुरा गर्ने प्रत्यक्ष कार्यक्रममा पनि उहाँहरूलाई नै स्थान दिन थाल्नुभयो। अब यो कार्यक्रममा दर्शकहरूले फोनै नगरेर हो भने बेग्लै कुरा भयो, होइन भने कम्तीमा यो 20-25 मिनटको समय चाहिँ दर्शकहरूलाई नै लक्षित गरिदिनु मेरो अनुरोध छ।
हजुर, ओके
किनभने यी नेताहरूको कुरा हामीले बिहानदेखि बेलुकासम्म सुनिरहेका छौँ, हाम्रो स्पेस खै त?
ओके ओके
त्यसैले गर्दा यसमा चाहिँ पुनर्विचार गरियोस् भन्दै अदालत एउटा सङ्गीन घडीमा उभिएको छ।
ओके ओके।
यो पक्कै पनि राम्रो अवस्था होइन जुन अवस्थामा अहिले आइपुगेको छ। यो राज्य लथालिङ्ग, यो देश चौपट्ट हुनुमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यी तिनटै अङ्गहरू चाहिँ जब शिथिल हुँदै जान्छन् त्यस पछाडि देश चौपट्ट अवस्थामा पुग्ने हो। कार्यपालिका, व्यवस्थापिका लथालिङ्ग अवस्थामा पुगिसकेको छ। अब न्यायपालिका पनि यो हालतमा पुगिसक्यो। अब यसलाई सम्हालेर अगाडि लान बडा चुनौतीपूर्ण देख्छु म। अब यहाँ गर्नुपर्ने कुरा के हो भने सबभन्दा मुख्य कुरो त प्रधान न्यायाधीश आफूले बुझेर के गर्ने सोच्नुपर्छ। यो अब हट गरेर हुँदैन। अब यति भन्ने रहँदाखेरि भोलि एउटा नजिर स्थापना हुने अवस्था आउँछ भने बार भनेको हेर्नुहोस्, अब वकिलहरूको छात्र सङ्गठन हो, तर त्यहाँ प्रतिनिधित्व गर्ने मान्छेहरू भनेका कि काङ्ग्रेसका कि एमालेका कि माओवादीकै छन्, पार्टीकै कार्यकर्ताहरू नै को रूपमा त्यसमा आबद्ध छन्। भोलि बारले मन नपराउने बित्तिकै छोड फलाना मान्छे राजीनामा दे भन्ने अनि त्यहाँबाट राजीनामा दिनुपर्ने अवस्था पनि एउटा नजिर पनि बस्न सक्छ। त्यसैले यसलाई अब निकास दिनको लागि त हेर्नु संवैधानिक प्रक्रिया नै हो। हामीले के अरे ल एन्ड अर्डरको कुरा गर्ने हो भने होइन, जबरजस्ती त जबरजस्तीको पक्षमा त हामी कहिले
हो हो हो। तर दलहरूको मौनताले के देख्नुहुन्छ तपाईँ छविरमण सर, मलाई भन्नुहोस् त।
हो, यही हो सबभन्दा खराब पक्ष चाहिँ। हिजो सुशीला कार्कीलाई हचुवाको भरमा बिना आधार महाअभियोग लाउने पार्टीहरू आज मौन त किन सादा छन् भन्दाखेरि अहिले पक्ष र प्रतिपक्ष भनेको एमाले र यता पाँच दलीय गठबन्धन हो। एउटा खुट्टा चोलेन्द्र शमशेरको एउटा खुट्टा सरकार पक्ष गठबन्धनमा छ, अर्को खुट्टा ओली पक्षको एमालेको लाइनमा छ के, दुईटैलाई ब्यालेन्समा राखेर उहाँ चाहिँ अहिले अड्डी कसेर बस्नु भएको छ। अनि पार्टीका नेताहरू चुप लाएर बस्दिने, अनि आफ्ना भातृ संस्थाका मान्छेहरू, बाह्रका मान्छेहरूलाई चाहिँ अगाडि बढाउने,
यो त जति दिन लम्बिँदैछ नि अधिकारी सर, मलाई एउटा कुरा भन्नुहोस् त, आज बन्दीहरू जो चाहिँ मुद्दा किनारा लाग्न बाँकी छ, जसको फैसला भएको छैन, केही दिनलाई उहाँहरू पक्रिनु भएको छ, ती मुद्दाहरू नहेरिदिँदा उनीहरूको त मानवाधिकार हनन भयो नि त। यो यसरी इजलास बहिष्कार भयो, यसलाई समाधान निकालिदिनु पर्यो क्या अब?
त्यही त भन्दैछु, त्यही त यो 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 भनेको दुर्भाग्यपूर्ण अवस्था हो। न्याय माग्नलाई गएका मान्छेहरू अदालतमा अब भोलि यस्तै हुँदाखेरि त न्यायालयप्रतिको विश्वास पनि चौपट भएर जान्छ। सबभन्दा मुख्य कुरो बुझ्नुपर्छ प्रधान न्यायाधीश जस्तो रञ्जन कोइराला केसमा जुन हिसाबले उहाँको नेतृत्वमा फैसला भयो नि, त्यसैले उहाँ असफल साबित भइसक्नु भएको छ। त्यसैले बरु उहाँले म बाटो क्लियर गरिदिन्छु भनेर जानु नै सबभन्दा राम्रो हो। होइन भने दलहरूले अब सल्लाह गरेर यसै भएन उसै भएन, यो एकदम दुर्गन्धित भयो, न्यायालयको अस्मिताको रक्षा गर्नुपर्छ भनेर महाअभियोगको बाटोमा चाहिँ जानुको विकल्पै छैन। यही हो बाटो भने।
हस् हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु अधिकारी सर समयका लागि, thank you so much.
नमस्कार।
हामी अन्तिम कल आजका लागि लिन्छौँ कोही जनतासँग, विशेष गरी यो सर्वसाधारणसँग। हामी कार्यक्रममा दुईवटा कल लिन्छौँ। अधिकारी सरले भनेको कुरा सही हो, हामी त्यसमा अलिकति विचार गर्दैछौँ। कार्यक्रममा हामीले दुईवटा कल लिइरहेका छौँ, विशेष गरी यो अतिथिको पक्ष र विपक्षमा भएर त्यसलाई अलिकति मिनिमाइज, अलिकति कम गर्ने सम्भवतः लाग्छ। एउटा विषयमा चाहिँ बोल्ने, त्यो विषयमा चाहिँ एकजना एक्सपर्टिजको चाहिँ विचार लिने प्रयासमा हामी छौँ। त्यसपछि तपाईँहरूका प्रतिक्रिया त कार्यक्रममा हामी 15-20 मिनट पक्कै कुराकानी गर्छौँ, तर रिपिटली चाहिँ एउटै हाम्रो कलरहरूको फोन आएको हुनाले अलिकति यो अलिकति नयाँपन हुन्छ कि भन्ने मात्रै हो, अन्यथा यसलाई नलिनु होला। हामीले यति मात्र आग्रह गर्छौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म welcome गर्न चाहन्छु। आजको अन्तिम हाम्रो कलर, हाम्रो सर्वसाधारण जनता को हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
कहाँबाट को बोल्नुभयो सर? ल बस्ने सर, कार्यक्रम हेर्दै हुनुहुन्छ होला, अन्त्यमा हुनुहुन्छ तपाईँ, ल प्रतिक्रिया राखिहाल्नुहोस्।
होइन, मैले हेरे पनि सुने पनि। अब यो न्यायालयमा अब पार्टीकै भातृ सङ्गठन भन्दा पनि हुन्छ क्या, किन भन्दाखेरि अब उसले उसलाई जोगाउने, उसले उसलाई जोगाउने भनेपछि यो भ्रष्टाचारी कालोबजारी यस्तो अनियमितता भइरहेछ। तिनीहरूलाई चाहिँ अब हाम्रा श्रीमानहरू छन् नि, श्रीमान, न्यायालयलाई हामी सम्मान गर्छौँ, व्यक्तिलाई गर्दैनौँ क्या, हामी व्यक्तिलाई चाहिँ गर्दैनौँ। किन भन्दाखेरि कुनै पनि कारबाही हुँदैन, भ्रष्टाचार हुन्छ, कालोबजारी हुन्छ, ज्यानलाई चाहिँ मुद्दा लागेको हुन्छ। जोगाउँदै जाने हो भने श्रीमानहरूको काम के? त्यही अपराधीलाई जोगाइरहने मात्रै हो त काम। दिनुपर्छ, राजीनामा दिनुपर्छ, बाटो खोल्नुपर्छ, राजीनामा दिएर अनि छानबिन गर्नुपर्छ। कसले उचालो, कहाँबाट परिचालित छन्, भागबन्डाको चाहिँ विषय कसलेबाट उठाए, कसले दिन्छु भने त यो छानबिन गर्नु पर्यो। श्रीमानहरूले साँच्चीकै राष्ट्रभक्त श्रीमानहरू हुनुहुन्छ भने राजीनामा दिएर छानबिन गर्नुपर्छ। के राजीनामा दिएपछि चाहिँ अनि छानबिनै नगरेर त्यसलाई उन्मुक्ति दिने?
तर यो यत्रो विवाद अल्झिरहँदा अदालतलाई यो यस्तो विवादमा मुछ्नु राम्रो होइन, तर दलहरू किन बोल्दैनन्?
होइन,
दलका नेताले यो समस्याको विषयमा बोलिदिनु पर्दैन?
होइन, तपाईँ बुझ्नु न, सबै अब यी दलहरूले भ्रष्टाचार गरेको कालो बजारी अब हरेक त अब त्यही श्रीमानहरूले ढाकछोप गरेर जोगाइदिइराखेका छन् यिनीहरूलाई। अनि त्यो नेता कसरी बोल्छ? शेरबहादुर भागे त अनि उता ऊ केपी हो भनेर उहाँ चाहिँ उसमा चाहिँ बालकोटमा चाहिँ डुक्रिरहनु भएको छ त। अनि यो सम्पत्ति भ्रष्टाचार गरेको यो ढाकछोप गर्नका लागि श्रीमानहरूलाई त्यहाँ जोगाएको, स्वतन्त्र श्रीमान ल्याउँ त त्यहाँ के के हुन्छ यिनीहरूको हालत? त्यो प्रेम सञ्जय ल्याउँ त त्यो अख्तियारतिर यिनीहरूको हालत के हुन्छ? राम्रो मान्छे आउनु पर्यो नि। पार्टीका भातृ सङ्गठन हुन् क्या, त्यहाँ नेपालले बुझिसकेका छौँ, सबैले बुझेका छौँ।
हस् हस्, अब बुझ्नु भएको छ, यो विषयले व्यवस्था बचाउनुपर्छ, जनता जागरुक हुनुपर्छ।
कानुनको दायरामा ल्याउनुपर्छ, जुनसुकै श्रीमान होस्।
सबै यो बुद्धिजीवी सर्कल, सबै नागरिकलाई म आग्रह गर्न चाहन्छु, यो अदालतमा देखिएको विवादको समस्याको समाधान निकाल्न दलहरू अब ढिलो गर्नु हुँदैन।
अनि
यदि दलहरूले ढिला गर्यो भने यो अदालत, न्यायालय र योसँगै जोडिएका मानवाधिकारमाथि पनि प्रश्न खडा हुनेछन्। त्यसर्थ दलहरूले राइट टाइममा राइट डिसिजन लिन आवश्यक छ। अब या त झुकाउने या त उहाँलाई महाभियोग लगाएर हटाउने, यो दुईटा विकल्प छ। भए राम्रो मुखले, नभए प्रतिनिधि सभाको बैठकमा लगेर महाभियोग लगाउनुको विकल्प छैन। कार्यक्रममा आजको समय सकियो। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति धन्यवाद दिन चाहन्छु। कार्यक्रममा फोन गरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आजको विशेष अङ्कमा प्रधान न्यायाधीशको यो परिस्थितिमा उहाँको सम्मानजनक बहिर्गमनको विषयलाई प्राथमिकताका साथ उठायौँ। उहाँको राजीनामा या महाभियोगको प्रस्ताव। दलहरूको मौनता किन? दलहरूको मौनता तोड्न अब कसको आशीर्वादको पर्खाइ हो? आजको विशेष अङ्कको यसै विषयमा केन्द्रित गरेर कुराकानी गऱ्यौँ। कार्यक्रमको आजको विशेष अङ्कबाट इन्टायर टिमसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।